गाउँको दुःख देखेर हामी आयौँ। यतापट्टि चाहिँ ग्लेनबर्न, अनि यो ब्रिज गाडी हिँड्ने ब्रिज बनायो भने चाहिँ ग्लेनबर्नबाट दार्जिलिङ पुग्ने सजिलो छेउमा, नभए चाहिँ यसरी गयो, घुम गयो, सबै गयो। अनि त्यसकारण यहाँ अस्ति नापचोप भएछ, शिलान्यास हुने पनि कुरा भएछ। गाउँवासीलाई त्यही भन्नु म चाहन्छु, पार्टी आफ्नो जग्गामा होइन, तपाईँहरूले भन्नुहोस् अजय एडवर्ड्स यहाँ आएको थियो, छिटो काम थाल्नु, काम थालेन भने चाहिँ अजय एडवर्ड्सलाई अब सहारा मागेर यो ब्रिज बनाउने भनेर भन्नुहोस् आफ्नो आफ्नो पार्टीलाई, होइन। अनि शिलान्यास गर्ने भनेर सुन्दैछु, शिलान्यास गरेर काम गरेन भने चाहिँ हामी गाउँवासीसँग मिलेर चाहिँ यो चाहिँ छिटोभन्दा छिटो तुर्छौँ। गाउँवासीलाई त्यही शुभ सन्देश, यो ब्रिज बनिन्छै बनिन्छ। जिटिएले बनायो भने पनि एकदमै धन्यवाद, बनाएन भने तपाईँहरू हामी मिलेर यो ब्रिज चाहिँ कम्प्लिट गर्ने। यो ब्रिज भयो भने यहाँको मानिसले मुक्ति पाउँछ, यहाँको मानिसले मुक्ति पाउँछ। पहिला सुभाष घिसिङज्यूले मुक्ति पुल भनेर बनाउँथे नि धेरै, यो बाटोमा पनि धेरै बनाएको छ। यो शिलान्यास गरेर काम होस् भनेर अनि हामी बधाई दिन्छौँ भयो भने, तर काम गरेन भने चाहिँ यो ब्रिज चाहिँ बनिने हो। यही आश्वासन अनि यही शुभ सन्देश दिनु यहाँको गाउँवासी, यता गाउँवासी, यो बदमताम मुनि फेदमा गाउँवासी, यता गाउँवासीलाई यही शुभ सन्देश म दिन चाहन्छु। नमस्ते है।